आइपुगेको छ। आज साकेला कार्यक्रम भइरहेछ। यहाँ सुन्दरीहरू नृत्य गरी खाँदैछ आज नृत्यहरू। आज साकेला भान्चोकमा भव्य रूपमा मनाइरहेको छ। सकेको हो? कति बजे सुरु भयो?
12 बजी।
12 बजे सुरु भएको। मान्छे आउँदैछ कि जाँदैछ?
आउँदै पनि छ, जाँदै पनि।
ए हो,
सकिनु लाग्यो।
सकिनु लागिसक्यो? ए ल त्यसो भए।
अहिले खाजा ब्रेक हुँदैछ।
ए हो, ए ल, अब ड्रोन सट हानिदिनु पऱ्यो अहिले।
अहिले भर्खरै हाम्रा जनप्रतिनिधि विषय वडाका वडाध्यक्ष रमेश राईज्यूले उहाँका प्रतिनिधि पठाएर हामीलाई 10 कार्टन पानी दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। 2 नम्बर वडा हामी जुन यो आयोजक वडा हो, उहाँले विगत समयदेखि नै उहाँले हामीलाई आर्थिकदेखि लिएर चाहिँ पानी लगायत अन्य विभिन्न चाहिँ सामग्रीहरू उपलब्ध गराई यहाँ कार्यक्रम गर्नका लागि चाहिँ।
हाम्रो 2082 साल जेठ 3 गते भइरहेको हाम्रो यो साकेला चेली नाच भइरहेछ। विभिन्न ठाउँबाट कार्यान्वयन समितिबाट आउनुभयो। यहाँ आफ्नो कृति प्रदर्शन भइरहेछ। हरेक वर्ष धरानमा भानु चोकमा मनाइन्छ। त्यस्तै शनिबार 17 गते तल साकेला पार्क धरान 17मा मनाइन्छ। कति नम्बर वार्ड हो?
17 नम्बर।
ए 17को यो?
हाम्रो ग्रुप हो नि त, हामी त 1 बज्नुभन्दा पहिल्यै आइपुगेको।
ए कतिवटा सहभागिता वार्डको सहभागिता?
1 बजी यो हरेक वार्डलाई बोलाएको छ है, तर अब आउने नआउनेमा निर्भर हुन्छ।
हजुर, होइन कतिवटा आइसकेको छ अहिले?
अहिले प्रायः सबै आइसके बोलाएको जति है, तर नआउने जति आएनन्।
हजुर हजुर।
जो 9-10 वार्ड चाहिँ आइसकेका छ अरू।
यो चाहिँ कतिले आयोजना गरेको यो आज यहाँको चाहिँ?
सरी,
कति नम्बर वार्डले यहाँ आयोजना गरेको यो?
यो चाहिँ नगर्ने हो।
ए नगरले नै हो?
धरान उप महानगरपालिकाको आयोजनामा सम्पूर्ण 20वटा वडालाई बोलाउँछ, तर 20वटा वार्ड चाहिँ नि अब नआउनु पनि सक्छ, किनभने सबैको अर्गनाइजेसन भइसकेको छैन नि त होइन।
ए हजुर, ए हजुर हजुर।
हुनेहरू आउँछ, जस्तो कि 17 आउँछ, 8 आउँछ, 19 आउँछ, 5 र 6 आउँछ होइन, 18 आउँछ है। तर अरूको चाहिँ अहिले सायद उस भइसकेको छैन, त्यसले गर्दा नआउनु पनि सक्छ। या 13 नम्बर, 13 आउँछ सधैँ।
तल 17मा चाहिँ कसले गर्ने हो?
17मा के भन्नुभयो? 17को
17 न पर साकेलामा चाहिँ कसले गर्छ पछि भने क्या?
ए हाम्रो 17को साकेला चाहिँ 6 गते छ।
होइन 17 गते होला। होइन तर साकेला पार्कमा क्या?
त्यो 17 गते चाहिँ जिल्लाको हो, सुनसरी जिल्लाको हो।
यो चाहिँ नगरको? ए त्यो चाहिँ जिल्लाको, यो चाहिँ नगरको।
त्यो चाहिँ के हुन्छ भने कम्पिटिसन प्रतिस्पर्धा पनि हुन्छ है।
ए हजुर, ए हजुर, ए हजुर,
त्यो चाहिँ फाइनल हो है, लास्ट डे हो त्यो, तपाईँ याद गर्नु होला। त्यस दिन चाहिँ विशाल हो, भव्य सभ्य अनि अन्तिम हो। त्यसमा चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड हुने अनि विभिन्न विधामा प्राइजहरू राखिएको छ है।
हजुर हजुर हजुर।
त्यसले गर्दा भव्य हुन्छ है त्यस दिन चाहिँ। यो चाहिँ अहिले चाहिँ एउटा नगरले हो गरेको आज। अब पर्सि हाम्रो अब 6 गते हाम्रो 17ले गर्छ होइन।
बङ्गुर खाँदिनँ है, बङ्गुर खाँदिनँ है म।
के बङ्गुर होइन, आज मासु नै चलाएन यो चाहिँ।
ए होइन, ए ल राम्रो त्यसो भए।
साह्रो मजाले खानु,
मैले साह्रो राम्रो खाएको देख्छु अरे, अनि
साह्रै दामी लाग्छ क्या खाएको तपाईँले।
ल्याइदिएको
लु त दाजु, यो बरु म बनाइदिउँला।
प्रसाद पनि यति धेरै ल्याइदिएको, त्यही भएर।
प्रसाद हो त यो।
ल ल ल, यहाँको प्रसादै आजको साकेलाको पर्व। धरान चाहिँ हरेक जात जातिको कल्चरमा रमाउनु मजा आउँछ। काठो काङ्नामा लिम्बूहरू जातिहरूको कल्चरमा अर्कै रमाउँछ। यो साकेलामा मजा आउँछ। धरानको मजै बेग्लै छ, विभिन्न कल्चरहरू भइरहेको हुन्छ। हाम्रो छेउको बहिनी चाहिँ हुनेवाला बेहुली अब चाँडै बिहा हुन आँटिरहेछ। अब धरानको मैदानमा होइन, युकेको मैदानमा बिहा नाचेको हुन्छ अब अर्को सालदेखि। आमामा पहिला जाने बेला भयो। रमेशको छोरी पनि पहिला जाने बेला भएछ यार। रमेशको छोरी पनि
9 र 10। वैश्य बहादुर राई धरान 18 रु 15,000।
कहिले आएको, कहिले आएको?
लालकुमार राई धरान 17 हाल हङकङ रु 10,000।
ए हो,
प्रेम हरि राई धरान 9 रु 10,050। ऋषिराज राई धरान 18 रु 7,000। कुमारी राई धरान 10 रु 5,101। चन्द्रबहादुर राई धरान 9 रु 5,055। देविका राई 5। बिना देवी राई धरान 9 रु 5,005।
ओ ठिक छ।
राधिका राई धरान 9 रु 5,000।
एक लाख सरुवा
सौर्यरोज राई धरान 17 रु 5,000। गायत्री राई धरान 18 हाल बेलायत रु 5,000। उद्धव राई धरान 18 रु 5,000।
भर्खर उताको प्रसाद खाएर सेलेक्क भएर आएको।
तिलक राई धरान 18।
ए
कुमार राई धरान 18। बलराम राई धरान 8।
ल ल ल,
बलराम राई धरान 17। जागिरमान राई धरान 17। धरान उपमहानगरपालिका वडा नम्बर 7 को कार्यालयबाट 5 कार्टुन।
सरुवा राख्नु भएको। गुलियो गुलियो मिठो पो रहेछ हौ।
9 र 10। वृषबहादुर राई धरान 18 रु 15,000। लालकुमार राई धरान 17 हाल हङकङ रु 10,000। प्रेम हरि राई धरान 9 रु 10 50।
फ्यानहरूले आउँछ साथीहरू हाम्रो पछाडि चाहिँ हाम्रो दाजुको दोकान पनि देखिरहेछ है। काइला डल
साकेलाको शुभकामना सम्पूर्ण नेपालीहरूलाई। रमाइलो भएको।
यस प्रकार रहेको छ। लक्ष्मी बानिया धरान 15बाट 50 कार्टुन, ट्रेनिङ सेन्टर केन्द्रीय अध्यक्ष पर्वत राईबाट 20 कार्टुन, मिना राई धरान 18बाट 10 कार्टुन, धरानको महानगरपालिका वडा नम्बर 7 को कार्यालयबाट 5 कार्टुन।
कति सकिन्छ यो प्रोग्राम?
प्रोग्राम त अझै हुन्छ अब हाम्रो चाहिँ घर दैलो छ 18मा
ए अब जाँदा भयो।
अब हजुर हामी चाहिँ जान आँटेको।
सबैको आफ्नो देखाउँदै सिटी देखाउँदै चल्यो। सहभागी मात्रै हो नि आज त है।
सहभागी भयो अनि कार्यक्रम सबै भइसक्यो र अब चाहिँ हाम्रो सिटी देखाइसकेर अब हामी चाहिँ लाग्नु आँटेको।
ए कत्रो रहेछ हौ, 19 हो यो? कुन वार्ड हो? 17 कत्रो हौ? कत्रो घेरा, कत्रो राउन्डिङ बस्छ। पल्लोमा चाहिँ कति नम्बर वार्ड हो? कत्रो ठुलो राउन्ड। 17 नम्बर वार्ड धरानको सबैभन्दा ठुलो वार्डमा पर्छ। 17, 11 अनि धरान 15 चाहिँ धरानको सबैभन्दा ठुलो वार्डमा पर्छ। र यहाँ ठुलो घेराबन्दी हामी यहाँ देख्छौँ। ए यो पनि छेउकै हो। अब पल्लोपट्टि, छ। पल्लो कुन वार्ड हो? कुन वार्ड हो? कति 5 6 हो यो? ल 5 र 6 नम्बर वार्ड। आमामा सबै नौजवानहरू पो रहेछ त हौ, नयाँ पिँढीहरू रहेछ।
नै धरानको विभिन्न वार्डबाट हाम्रो बहिनी हाँसिराख्नु भएको। हेलो,
तपाईँले मलाई चिन्नु हो?
चिनिनँ, कहाँ भेटेको?
मेरो दिदीको बिहेमा तपाईँले फोटो खिच्नु सन्तोष दिदीको बिहेमा।
ए हो, कहाँ कहाँ भनेको? ल कति राम्रो राम्रो भेटेछ दुईजना। अब एन्डिङ तिमीहरूले गर्छौ ल आज एन्डिङ भ्लग।
Thank you guys for watching. यो वाला तपाईँले
ए यस यस यस।
मलाई याद गर्नु हो।
ए तिमीले मलाई
Thanks for watching guys.
कस्तो लाग्यो भन्नु नि त आज आफ्नो कल्चरबारे भन्नु नि त आज कस्तो भयो?
Subscribe गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला।
ए भन न भन। होइन
मलाई के गरी आउँदैन क्या,
ल बोलाउनु त आजको बारे भन्नु नि त।
मेरो भाइलाई थाहा हुन्छ।
आज एकदम दामी भयो, तर लास्टै गर्मी।
गर्मी
मलाई शीतल हुँदैछ।
हो। ल
कहाँ तपाईँले कति बेलादेखि भ्लगिङ गर्नुभएको?
म त अघि होइन 2 बजे 3 बजे आएको, श्रमदान गरेर आएको।
बिहानैदेखि? कहिले आउनुहुन्छ?
अब किन तिमीले फोटो खिच्दा खुला गरेको हैरान बनाएको होइन, याद भयो अब चाहिँ।
चिन्नु भयो नि मलाई? फोटो खिच्दिनँ अरे हाम्रो।
ल ल आजको गतिविधि यही हो। म आज दोकानमा फेरि एउटा मराउको काम गरेर हतार हतार जानुपर्ने भयो, त्यही भएर मैले फुल्ली इन्जोय गर्न पाएन। अब फर्केर आउँदा सकिसक्छ होला। त्यही भएर आजको छोटो श्रमदानबाट आएको छोटो समय भए पनि एउटा धरानमा भएको इभेन्टलाई यो हजुर सबै साममा एउटा देखाउन पाउँदा खुसी लाग्छ भनेर सानो समय भए पनि यहाँ आएर एउटा कैद गर्ने जमर्को गर्दैछु। र तपाईँहरूले पक्कै पनि भिडियोहरू आजको दिनको यो फेस्टिभल मनोरञ्जन पक्कै पनि लिनुभयो होला भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you, bye bye, take care. सबैले सिकिराख्नुपर्ने अति आवश्यक हो। सबैले आफ्नो काम सकेर यसरी उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ, यसरी टिप्दै हुनुहुन्छ। यो चाहिँ जुनै पनि हाम्रो देश अथवा जुनै पनि देशमा यो अब हामीले सिक्नुपर्ने कुरा है। आफ्नो कार्यक्रम सकेर होइन, राजनीतिक पार्टीहरूले पनि सिक्नुपर्ने कुराहरू यस्तो कुनै सङ्घ संस्था है, राजनीतिक पार्टीहरूले आफूले कार्यक्रम गरेपछि यसरी टिपेर जानुपर्ने हुन्छ। त्यो भने आफू एउटा सचेत नागरिकको भूमिका निर्वाह गरेको हुन्छ। नभए आफ्नो काम सक्यो अनि चल्दियो होइन। यसरी सफा गर्ने आफ्नो जिम्मेवारी हो नि त यो। हामी आफूले रमाइलो गर्दा चाहिँ गर्ने, अनि फोहोर चाहिँ अरूलाई थुपारिदिने। हर्का साम्पाङको सहरमा यो खालको चेतनाको विकास भइसकेको छ। यस्तो खालको यस्तो यस्तो झोला झोला सबै सङ्कलन हुँदैछ फोहोर। सबैले यो खालको चेतना भन्ने पनि कति त मान्छे त अब त्यही खालको आइहाल्छ। यसरी फोहोर फालिरहेको छ। यो चाहिँ हामीले चेतनाको विकास गर्नुपर्छ। 70 जनामा 30 जना मूर्खहरू त भइहाल्दो रहेछ। 70 जनामा 30 जना त मूर्ख भइहाल्दो रहेछ। राम्रो गर्नु खोज्दा खोज्दा नराम्रो गर्ने पनि हुँदो रहेछ होइन। मागेर दुईटा देश आएको ए ल ल अनि परबाट भ्याएर आउनु। हाम्रो काम सकेपछि यो खालको चेतनाको विकास चाहिँ हामीले धरानमै देख्न सक्छौँ। हर्का साम्पाङको सहरमा यो खालको चेतना सबैमा आइरहेछ। कुनै पनि संस्था, राजनीतिक पार्टीहरूले यो खालको शिक्षा चाहिँ लिनु जरुरी छ। आफ्नो काम सकेर चाहिँ आफूले फोहोर गरेको कुराहरू सबै उठाएर जस्तो छ त्यस्तै सफा गर्नु आफ्नो जिम्मेवारी हो भनेर त्यो चाहिँ एकदम नितान्त जरुरी छ। ल सबैमा आएको चेतनाको विकास भनेको यही हो। सबैजना सरसफाइ गर्नलाई अल्झिरहेको दृश्य देखिरहेछ। यो चाहिँ एन्डिङ सिन,